आफैले ड्राइभ गर्दै हुनुहुन्छ। बालेन शाहको आगमन भइसकेको छ। जस मेरो अगाडि हुनुहुन्छ सुरक्षाको सुरक्षा।
आफैले गाडी कुदाउँदै आउनु भएको रहेछ। बालेन शाह आफै ड्राइभ गर्दै, आफै ड्राइभ गर्दै।
ए बालेन शाह आफैले ड्राइभ गरेका छन् गाडी। अनि बालेन शाह आफैले ड्राइभ गरिरहेका छन् गाडी। बालेन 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 बालेन। बालेन शाहले आफैले ड्राइभ गरेको देख्न सक्नुहुनेछ। म कोसिस गर्नेछु। म बालेन शाह आफैले ड्राइभ गरेर अब छोड्दै हुनुहुन्छ, साइडमा छोड्दै हुनुहुन्छ, ड्राइभिङ छोड्दै हुनुहुन्छ। उहाँले ह्यान्ड ब्रेक तानेको मैले देखिसकेको छु। बालेन शाह सायद ओर्लेर जानुहुन्छ होला कि के कति सम्भावना छ। उहाँको गाडी अगाडि बढ्न सक्ने अवस्था, अगाडि बढ्ने। बालेन शाह, ए बालेन शाह आफैले ड्राइभ गर्नुभएको छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ, आफैले ड्राइभ गर्दै हुनुहुन्छ। ए
उनीहरू धनी भए, उनीहरू सम्पन्न भए, गरिबलाई मारे।
कसले मार्यो? कसले मार्यो?
यी अगाडिको पार्टीहरूले काङ्ग्रेस, एमाले, माओवादी
हो यसपालि के? यसपालि के घन्टीले जित्छ त?
जित्छ सबै।
साँच्चै जित्छ? हो
मेरा मान्छे 50 छन्, 50।
50।
ती सब
तपाईँको मान्छे कति छ बुवा?
हजुर, मेरा 150 छन्, 150।
तपाईँको मान्छे कति छन्? 100 छ। ल ल बुवा, ल ल। भनेपछि यसपालि घन्टीले जित्छ हो?
जित्छ,
जिताउने हो नि हौ।
जिताउने।
ल ठिक छ, ठिक छ, ठिक छ।
हेरौँ हामीहरू यो बुढालाई कति पर्खिने।
होइन, 100% जित्छ।
यत्रो अब 35 वर्ष भयो यिनीहरूले खाएको, के गरे जनतालाई?
किन जित्छ भन्नुहुन्छ भने केपी ओलीले अहिलेसम्म गरेको कर्मको आधारले जित्छ है।
आज कर लगाएर ब्याङ्कले शोषित गरेर जनतालाई मारेको छ ब्याङ्कले।
हेर्नुहोस् है,
हजुर हजुर।
18% 22% कर लिएर व्यापारी खतम भएका छन्।
साले हिजो मान्छे मार्ने, अहिले नबिसर गर्ने, यो चोरले जित्छ।
6 लाख व्यापारीहरू अहिले घरबारविहीन भएका छन्।
ओके, ठिक भन्नु
यो सरकारको जिम्मेवारी हो नि, सरकारले गर्नु सको, उनीहरूले गर्नुपर्ने हो नि। खै
पर्ने हो, परेन, गरेन है,
उसले मान्छे मारे पनि
गरेन।
त्यही भएर साह्रै रिस उठिरहेछ बुवा।
अब घन्टीलाई जिताउने हो। बालेन, म काठमाडौँ गएको थिएँ कि बालेनको काम हेरेर मैले त्यतिखेर सङ्कल्प गरेर आएँ,
अनि तपाईँ अहिले एमालेमै हुनुहुन्छ।
कहिले
बालेनले जे भन्छ म त्यही मान्छु भनेर आएको,
नजितोस्।
ल ल ठिक छ, ठिक।
म हेरेर आएको बालेनको काम।
हेरेर आउनुभयो।
लडेर भए पनि केपी ओलीलाई परास्त गर्ने हाम्रो योजना छ।
ल ल।
ज्यानमारा हो नि त। तपाईँ भन्नु त, हिजोका दिनमा हेर्नुहोस् यसले के गर्यो, मान्छे मारो, मान्छे मारो।
मान्छे मारेर भएको यसले सेनाले क्या,
तर उहाँले त हिजो भर्खरै ओजन पुग्दैन बालेनको भन्दै हुनुहुन्थ्यो त।
सुन्नु न, त्यो भन्नु त नि सुन्नु, जो मान्छे डराउँछ नि के नै बोल्छ, बुझ्नुभयो?
सेनाले नलगेको थियो भने अचार बनाउने थिए, तर सेनाले बचाइदियो। हेर्नुहोस्, अहिले फेरि फुत्त निस्केर
ओजन केलाई पुग्दैन? उसलाई ओजन त हिजै 23-24मा पुगेको छ, त्योभन्दा के पुग्नु भन्नुहोस् तपाईँहरू?
केपी ओलीलाई के भन्न चाहनुहुन्छ?
किनभने हामी हिजो झापाकै मान्छे हो, हेर्नुहोस्, केपीकै समर्थनमा हामी हो।
ए ल,
हिजो यसले जे गर्दै गयो आजसम्मको करतुत अनुसार हामीले यसलाई बर्खास्त गर्नै पर्छ। यहाँबाट यसको काम छैन।
भनेपछि के विवाह लखेटिने अवस्था हो त?
किन लखेट्दैन? लखेट्नै हो, हामी
पत्ता साफ गर्ने,
पत्ता साहब
लखेट्नै हो।
काङ्ग्रेस एमाले पत्ता साफ, पत्ता साफ।
पत्ता साफ, यिनीहरूलाई काम छैन।
अनि फेरि तपाईँको उयो काटेला नि त वृद्ध भत्ता।
यिनीहरूलाई के भत्ता हाम्रो राष्ट्रको धन हो, त्यो राष्ट्रको धन हो।
ए सुन्नु सुन्नु, वृद्ध भत्ताका कुरा तपाईँ नगर्नु। यो वृद्ध भत्तामा लोभ्याएर जनतालाई यो तपाईँहरूले प्रकाश टेलिभिजन नगरिदिनु होला।
राष्ट्र सुन्नुहोस्, त्यो भन नभन, भत्ता हामीलाई भत्ता चाहिँदैन, भत्ता चाहिँदैन।
ए चाहिन्छ, पक्नु त होइन, सुन्नु न, केपी ओलीले के झापामा जग्गा बेचेर दिएको वृद्ध भत्ता
तर गाउँ गाउँका वृद्ध बाबाहरूलाई त भत्ता त खोज्छ नि त।
त्यसो भएको हो भत्ता, त्यसो भएको हो।
होइन नि, यो त सरकारको योजना हो नि।
होइन, भत्ता के एमाले काङ्ग्रेसले दिएको हो?
बालेन सरकार भोलि आउँछ के वृद्ध भत्ता काटिदिन्छ र? तपाईँ सुन्नुहुन्छ नि,
केपी ओलीले विकास गर्नुभयो र झापामा
राष्ट्रको ढिकुटी हो, राष्ट्रको ढिकुटीबाट
के विकास हो?
18 तलाको टावर बनाइदिनु भएको छ।
अरे सुन्नु, त्यो 18 तलाको टावरमा यहाँ नि एउटा ठुलो हस्पिटल बनाइदियो भए जनता मान्थे, बुझ्नुभयो नि।
त्यही 18 तलालाई हस्पिटल बनाउँदा हुँदैन?
त्यो अब हामी बनाउँछौँ, जितौँ न हामी बनाउँछौँ।
ए अब चाहिँ बनाउने योजना छ।
अब घन्टीमा भोट दिने कतिजना हुनुहुन्छ तपाईँको घरमा?
मेरा घरमा तिनजना,
तिनजना।
आकाशै फुल ल्याइदिनु भएको रहेछ।
तिनैजनाले दिने हो त?
हजुर,
तिनैजनाले घन्टीमा भोट दिन्छन् त?
हात कस्तो कुरा गर्नु।
गाउँमा के छ माहौल? तपाईँको गाउँमा कसलाई भोट दिने?
झापाको दमकमा आइपुग्यौँ र यहाँनिर हेर्नुहोला घन्टीको झन्डाहरू बोकेर माहौल निकै चाहिँ यहाँनिर बढिरहेको अवस्था देख्न सकिन्छ भने बालेन शाह भर्खरै मात्रै आउने कुरा छ र यहाँनिर घन्टीको झन्डा बोकेर निकै बाक्लो रूपमा उपस्थिति भएको हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी ठ्याक्कै झापाको दमकमा आइपुगेका छौँ र म चाहिँ यो आकाशे पुलबाट तपाईँहरूमा यहाँको दृश्य देखाइरहेको छु। आज यहाँनिर निकै कडा रूपमा चाहिँ हुने अवस्था देखिन्छ।
अनलाइन गरिरहेको थिएँ।
हाम्रो खगेन्द्र खरो यहाँ के जानकारी दिँदै हुनुहुन्छ
यसको पूर्व सन्ध्यामा पक्कै पनि म पनि लाइभमै जोडिएको छु मित्र, होइन?
है? यहाँ मैले त गाडी उता राखेँ। हाम्रो भागे सर कहाँ जानुभयो?
भाग्य सर खै उहाँ त होला गाडी
यहाँ यो तल्लो गाडी मेरो, वल्लो भागेको त्यहाँ राखिरहेको छु मैले।
उतै होला नि विजय दाई।
तयारी अवस्थाको बिचमा हामी
भागे कहाँ गयो?
विजय दाई हेर्छ होला हौ।
यहाँहरूमाझमा
ए उता? ल ठिक छ, हामी त्यहाँ पनि गएर भेट्छौँ र दमकको अवस्था तपाईँहरूमा आज देखाइरहेछौँ भने हाम्रो प्रिय मित्र के भन्न चाहनुहुन्छ?
देशका पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर।
म एकदम माहौल तात्दैछ, अब तात्छ पनि होला, अब हेरौँ न के हुन्छ।
घन्टीले घन्टा बजाउँछ कि बजाउँदैन?
हेर्नुपर्छ, प्रतिस्पर्धा राम्रो रोचक हुनेवाला छ होइन।
केपी शर्मा ओली आइसकेको छ होइन?
केपी शर्मा ओली हिजै आएको।
ल बालेन शाह आइपुगेको छ। यहाँ हेर्नुहोस्, बालेन शाह चाहिँ अब केही क्षणमा उपस्थिति हुने कुरा सुनिसकेपछि यहाँ हेर्नुहोस्, यहाँको अवस्था हामी तपाईँहरूमा एकदमै देखाइरहेका छौँ। हेर्नुहोस्, घन्टी बोकेर मान्छेहरू आमामामामा सबै घन्टीको झन्डा, एकदमै दमकको अवस्था यस्तो छ।